पार्किङ दे, पार्किङ दे, पार्किङ दे, बालेन मिलाए पार्किङ दे।
व्यवसायलाई मार्न पाइँदैन।
कारण के अब निरन्तर हाम्रो चलिरहेको पार्किङ त्यो यो चाहिँ अलरेडी तपाईँको 60 फिटको छ होइन, टु वे जाने र टु वे आउने छ, सडकलाई कोही डिस्टर्ब थिएन। वान वेमा चाहिँ हामीले पार्किङ राखेको थियो। यो भनेको धेरै पहिलादेखि चलिरहेको, त्यो पनि त्यो स्ल्याबको ओभरल्यापिङमा गरेको थियो। अब महानगरपालिकाले जबरजस्ती पार्किङ हटाइदिएको कारणले गर्दा व्यवसायहरू चाहिँ तपाईँको एकदम मारमा परिरहेको छ। अहिले हाम्रो व्यवसायमा 50 देखि 60% चाहिँ लस भइरहेछ र यो दरबारमार्गको व्यवसायहरूले चाहिँ महानगरपालिकालाई मन्थली 9 करोड रुपियाँ त हामीले ट्याक्स मात्रै बुझाउँथ्यौँ। त्यसमा पनि यसले 9,000 जनालाई त रोजगारी डाइरेक्ट प्रत्यक्ष रोजगारी प्रदान गरेको छ। तर महानगरपालिकाको ज्यादतीले गर्दाखेरि धेरै व्यवसायहरू मर्कामा परेको हुनाले हामीले बाध्य भएर यो विरोध कार्यक्रम गर्नु पऱ्यो। पटक पटक हामीले ज्ञापन पत्र बुझाएर भेट्ने कोसिस गऱ्यौँ, तर उहाँले भेट पनि दिनु भएन र यसको अल्टरनेट सोल्युसन पनि नदिकन एक्कासी आएर पार्किङ दादागिरी हिसाबमा पार्किङ बन्द गरेको। अबको सोल्युसन भनेको हामीले चाहिँ अब यो पार्किङ कायमै गर्नुपर्ने हो। यो पार्किङ भएन भने व्यवसायहरू चाहिँ तपाईँको सडकमै पुग्छ। अनि अर्को पनि यो त सामाजिक पनि छ। अब हाम्रो माग चाहिँ के छ भने पहिला चाहिँ प्रिपेड लाइक सशुल्क पार्किङ गर्थ्यो भने अब निःशुल्क गर्नु पऱ्यो। तर किनभने दरबारमा आउने भनेको त आम कस्टमरलाई हो। अब हाम्रो कस्टमरको लेभल पनि हजुरको अप्पर लेभल डाउन अप सबै 3 क्याटेगोरीको कस्टमर हुन्छ। लाइक अब कोही 100 रुपिस पर्चेस गर्ने हुन्छ भने कोही 1000 गर्ने हुन्छ। त्यो हुनाले निःशुल्क पार्किङ हुनुपर्छ भन्ने हाम्रो माग हो। र हाम्रो व्यवसाय पनि नेचर पनि यस्तै खालको छ, सस्तो पनि छ मार्केट, महँगो पनि छ। त्यो खालको हुनाले गर्दा पार्किङ चाहिँ निःशुल्क हुनुपर्छ भन्ने हाम्रो माग हो।
पार्किङको चाहिँ तपाईँको पार्किङ ब्ल्याक टपमा पार्किङ गर्न पाइँदैन भनेर पार्किङलाई डिस्टर्ब अब उहाँले पुरै हटाउनु भयो होइन। र उहाँले एउटै कुरा के भन्नुहुन्छ, ब्ल्याक टपमा पार्किङ गर्न पाइँदैन है। अब उहाँले हामीले डाइरेक्ट उहाँलाई भेट्न पाएको छैन है। तपाईँको पेसा व्यवसायीहरू यो दरबार भनेको चाहिँ तपाईँको यो नेपालकै यो सबैजना यो मिटिङ पोइन्ट हो कि यो देशी विदेशी आउँदा देखाउने यो तपाईँको फेस हो, नेपालको चाहिँ यो राजधानीको फेस हो यो। त्यसो भएको कारणले पनि यो ठाउँमा फेरि 63 सालमै तपाईँको महानगरको प्रतिनिधि, तपाईँको वडाको प्रतिनिधि, यहाँको तपाईँ सुरक्षाको निकायको प्रतिनिधि साथीहरू, महाशाखा ट्राफिकको साथी प्रतिनिधि साथीहरू र दरबारमार्गको व्यवसायीहरू बसेर 63 सालमा यो रोडलाई चाहिँ 60-40मा डिभाइड गरिएको छ। हेर्नुहोस्, तपाईँको 60% यो साइड, 40% त्यो साइड, 60% र 20% चाहिँ तपाईँको पार्किङ लागि भनेर यो 63 सालमै छुट्याइएको छ। र जहिले पनि तपाईँको हरेक महिना मिटिङ हुँदा तपाईँको दरबारमार्गको ट्राफिक र सुरक्षा प्रमुख चाहिँ पदेन सदस्य हुनुहुन्छ विकास बोर्डको है। त्यो आकारले तपाईँको यो 81 तपाईँको कुनै खबर नगरिकन व्यवसायीसँग त सम्पर्क समन्वय अन्तर्क्रिया त गर्नु पर्ला नि त। तपाईँ कस्तो भने लोकतन्त्रमा चाहिँ जनप्रतिनिधि भने चाहिँ आज तपाईँको संविधान के अरे सिंहदरबार चाहिँ केन्द्रमा होइन गाउँ गाउँ पुऱ्याउनुपर्छ अथवा नागरिकसँग हातेमालो गरेर हिँड्ने अवस्था, अँगालो मारेर हिँड्न सक्ने अवस्था, तपाईँको नागरिकको सबै समस्या तपाईँको जनप्रतिनिधि र स्थानीय सरकारले सुन्नुपर्छ, थाहा पाउनुपर्छ भन्ने गरी तपाईँको विकेन्द्रीकरणको नीति ल्याएको छ नि त। त्यो भने कस्तो भने अब हुन त मेयर साहबलाई सबै कुरा हामीलाई भन्दा धेरै थाहा होला, तर एउटा कुरा के हो भने तपाईँको आफ्नो टेरिटोरीभित्रको सबै खालको समस्यालाई तपाईँको सुन्ने, अप्ठ्यारोलाई तपाईँको कसरी हल गर्न सकिन्छ भनेर नागरिकसँग जोडिने काम चाहिँ जनप्रतिनिधि हो। त्यो भएको कारणले उहाँले बन्द गर्नुभएको छ। हाम्रो यो बन्द हुने बित्तिकै तपाईँको 50%को रेसियोमा व्यापार घटिसकेको छ र तपाईँको पेसा व्यवसाय नै सङ्कटमा पऱ्यो भने र आर्थिक स्थिति तपाईँको यो तपाईँको कर जेनेरेट हुने त तपाईँको यो पेसा व्यवसायबाट हो नि त। तर पेसा व्यवसायलाई नै तपाईँको त्यो माथि तपाईँको दरबार जस्तो ठाउँ, देशको राजधानी, सबैभन्दा तपाईँको मिटिङ पोइन्ट यो ठाउँलाई नै तपाईँको केन्द्रबिन्दु बनाएर पार्किङ हटाएर तपाईँको जुन उहाँले कदम चाल्नु भएको छ, उहाँको हामीले विरोध गर्नु खोजेन। उहाँसँग हामी बसेर उहाँसँग के गर्दा यो समाधान हुन्छ र यसको विकल्प के, त्यो विषयमा हामीले बुझ्न खोजेका छौँ। 15-20 दिनदेखि एक महिनादेखि हामीले उहाँसँग टाइम लिन सकेका छैनौँ है। जनप्रतिनिधि भनेको चाहिँ तपाईँको जनताको समस्यामा जोडिन नसके त जनप्रतिनिधिको अर्थ पनि नहोला है।
यसको समाधान चाहिँ कसरी हुन्छ?
समाधान भनेको यस्तो छ, तपाईँको एउटा तपाईँको उहाँले बन्दको सुरुवात गर्नुभएको छ, त्यसपछि जहिले पनि यो अभिभावकको तपाईँको जिम्मेवारी बढी हुन्छ। उहाँ यो काठमाडौँ महानगरपालिकाको अभिभावक हो। यो पेसा व्यवसायी नागरिक सबैको तपाईँको हामीले उहाँलाई गुनासो गर्ने, हाम्रो अप्ठ्यारोलाई सुन्ने र सुनाइ हुनुपर्ने व्यक्ति भनेको उहाँ जनप्रतिनिधि हुनुहुन्छ। त्यस कारणले पनि उहाँले बन्द गर्नुभन्दा अगाडि यहाँको पेसा व्यवसायीसँग अन्तर्क्रिया गरेर यसको विकल्प के छ त, बन्द गर्दा यसले पर्न सक्ने समस्याहरूलाई यसको विकल्प यो छ भनेर उहाँले त्यसको अन्तर्क्रिया पेसा व्यवसायीसँग काहीँ पनि तपाईँको अन्तर्क्रिया र तपाईँको छलफल गरेको पनि देखिएन। र अहिले हामीले उहाँसँग बसेर मात्रै तपाईँको अब यो एक डेढ महिनाको पिरियडमा यहाँको पेसा व्यवसायहरू सङ्कटमा परिसकेको छ। त्यसो भएको कारणले यो हामीले चाहेर गरेको अहिले यो बाध्यता भयो। हाम्रो पेसा व्यवसाय सङ्कटमा तपाईँको जनप्रतिनिधिले त पेसा व्यवसायलाई
कहिलेसम्म यो बन्द गर्नुहुन्छ कि के छ यो?
होइन, यो तपाईँको आज सुरुवात हो।